नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति फरक ढङ्गबाट अघि बढिरहेको छ। दुईवटा वाम पार्टी मिलेर नेकपा गठन भइसकेको अहिलेको सन्दर्भ छ र नेपाली कांग्रेस आन्तरिक रूपमा छिन्न भिन्न भएको सानो फुच्चे प्रतिपक्षको रूपमा ऊ रहेको छ। अहिलेको नेपाली कांग्रेस जतिको कमजोर कहिले पनि थिएन भनेर भन्ने गरिन्छ। वास्तवमा त्यस्तो लागेको कि साँच्चीकै कांग्रेस कमजोर छ, यो एउटा प्रश्न रहेको छ। र कांग्रेस अहिले कमजोर छ भनेदेखि के कारणले कमजोर छ त? चुनावमा हारजित हुनु नै कमजोरीको खास कारण हो वा हारिसकेपछि पनि सुध्रन नसक्ने अवस्थामा पुग्नु चाहिँ डरलाग्दो कारण हो? यो एउटा प्रश्न रहि नै रहेको छ। अनि कांग्रेसभित्र रहेको अर्को बहसको विषय बनेको छ कि नेतृत्व परिवर्तन गर्ने, युवाहरूलाई जिम्मेदारी दिने, त्यसपछि मात्रै हाँक्न सक्छन्, बुढा पुस्ताले अब सक्दैनन् भनेर। आजको अङ्कमा हामी मूलत किन कांग्रेस कमजोर छ, यत्रो निराशा किन पैदा भएको छ त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पूर्व सभामुख तथा नेपाली कङ्ग्रेसका नेता तारानाथ रानाभाट। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अस्ति प्रधानमन्त्रीजीले के भन्नुभयो भने हारा त हामी पनि हो, यो नेपाली कांग्रेस चाहिँ यति धेरै विक्षिप्त किन छ, म अनौठो मानेको छु भनेर मलाई आश्चर्य व्यक्त गर्नुभयो। के भन्नुहुन्छ तपाईँ?
नेपाली कांग्रेस जसको विगत गौरवपूर्ण छ, जसको ख्याति देशभित्र मात्रै होइन देश बाहिर पनि छ, प्रभाव होइन छ, अहिले पनि छ, म त्यो थियो भन्दिनँ, मान्दिनँ म छ।
थियो, छ र?
त्यसको सभापतिले आफूले धारण गरेको त्यो पद, त्यो नेतृत्वलाई त्यस ढङ्गले चाहिने बडो न्यून आकलन गरेर अभिव्यक्ति दिनु शोभा दिँदैन। मलाई लाज लाग्यो तपाईँले त्यो सुनाउँदा।
होइन, यो त प्रधानमन्त्रीले काङ्ग्रेसलाई भनेको अभिव्यक्ति हो यो।
ए प्रधानमन्त्रीले भनेको
केपी शर्मा ओली।
त्यो उहाँको बडप्पन त्यो मात्तिनु हुँदैन। एउटा ले मात्रै जाँदैन नि झाडो।
होइन, त्यसैले त उहाँले भन्नुभयो चुनाव हामी पनि हार्या हो, काङ्ग्रेस अहिले चुनाव हार्या छ, यस्तो धेरै चाहिँ नि अन्तर्कलहमा यो किन फसेको, यत्रो आत्मग्लानी यसलाई किन भएको भनेर उहाँको प्रश्न रहेछ क्या तपाईँहरू।
कति राम्रो व्यङ्ग्य, कति राम्रो व्यङ्ग्य, यथार्थमा आधारित। तिमीहरू सुध्र न, आखिर शासन गर्ने पार्टी त तिमीहरू नै हो।
हो,
यो देशको भू राजनीतिक स्थिति, यो देशको रणनीतिक महत्त्व, यो देशका जनताको चाहिने चौतर्फी विकासको आवश्यकता, दुई प्रबल उन्नतिशील अर्थतन्त्र भएन न, अर्थतन्त्र
मतलब काङ्ग्रेसलाई होइन, प्रधानमन्त्रीलाई यो किन लाग्यो हुनसक्छ भने काङ्ग्रेसमा चाहिँ अहिले जुन पुस्ताले नेतृत्व गरिराखेको छ त्यसमा त त्यस्तो क्रिएटिभनेस देखिएन, अब आउने पुस्ता पनि यस्तै कमजोर भुत्ते खालको छ भनेर देखेर पो उहाँले चाहिँ यसो सुमसुम्याएको हो कि।
होइन, क्रियाकलापले त उहाँलाई त्यो उहाँलाई मात्रै होइन, उहाँ त प्रधानमन्त्री हुनुभयो भन्न, अपोजिसन अहिले सत्ता पक्षको ठुलो नेता पनि हुनुहुन्छ, उहाँले भन्न सक्ने कुरा अवस्था। तर तल लेम्यान नेपाली कङ्ग्रेसका शुभेच्छुहरू, कार्यकर्ताको कुरा छोड्नु न, शुभेच्छु समर्थकहरू, सर्वसाधारण मतदाता र जनता, अनि त्यसपछि चाहिँ ग्रासरुटमा काम गर्ने सत्तासीन पार्टीका वा अरू साना दलका कार्यकर्ताहरूको पनि भनाइ यही छ। यो एउटा चिन्ता, म पोजिटिभली लिन्छु यसलाई, यो एउटा चिन्ता हो कि मुलुकको प्रजातान्त्रिक पार्टी यो ढङ्गले
यो होइन, चिन्ताले होइन, के भनिन्छ भने चिन्ताले त चितामा पो पुऱ्याउँछ भनिन्छ क्या, चितामा पुऱ्याउँछ अब
हो, हामीलाई चितामा पुर्याउँदैन।
काङ्ग्रेसलाई चाहिँ,
त्यो गलत आकलन वा गलत विश्लेषण काङ्ग्रेसलाई पुर्याउँदैन।
काङ्ग्रेसलाई चाहिँ पुऱ्याउने भयो, काङ्ग्रेसका केही नेताहरूलाई चाहिँ, काङ्ग्रेसका केही मठाधीशहरूलाई चाहिँ नपुर्याउने भयो।
एउटा चुनाव नेताहरूको असक्षमता हो एकदम, त्यसलाई त म स्वीकार गर्छु। अक्षमता प्रदर्शन भयो नि, कसैले चाहिने कपुल कल्पित लान्छना लगाएर, कसैले अनुमानका भरमा अयोग्यता देखेर हामीलाई अहिले हियाएको परिस्थिति होइन, यथार्थमा आधारित।
अहिले त्यो चाहिँ नि कतिको मन दुख्छ त्यो साँच्चै, कस्तो हेपेर पो बोल्यो।
म त्यो सुन्दाखेरि अत्यन्त होइन हेपेको पनि होइन, जगाएको, म त्यसलाई अझै पोजिटिभमा लिन्छु।
तर काङ्ग्रेस त फेरि यो पहिलोपटक यसरी चुनाव हार्या होइन नि। गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि त्यत्रो 62-63को आन्दोलन हाँकेर चुनावमा जाँदाखेरि पनि त
जहिले पनि नेपाली काङ्ग्रेस हाम्रो प्रतिपक्षी पार्टीहरूले हराएर होइन, आफ्नै कारणले हामी हारेका छौँ। चाहे गिरिजाप्रसादले गर्नुभएको मध्यावधि निर्वाचन भन्नुहोस्, चाहे 48 सालमा किसुनजी हारेको प्रश्नलाई लिनुहोस्, बा 51मा चाहिने साथीहरूलाई हराइएको प्रश्नलाई लिनुहोस्, वा किसिनजीले लडेको उपचुनावको प्रश्नलाई लिनुहोस्, जहाँ पनि आफूले आफैलाई हराएको छ,
घात आफैले गरेछ।
घात नै भन्नुहोस्। ती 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 मैले लिएका तिनवटा, 48मा किसिनजीलाई हराउनु, उपचुनावमा किसिनजीलाई हराउनु, 51 सालमा साथीहरूलाई हराउनु, पार्टीको उम्मेदवारलाई हराउनु, त्यो अन्तर्घात नै हो।
48बाटै आउन त, 48बाटै आउन त काङ्ग्रेस अहिलेको चाहिँ अन्तर्घात हो कि गुटिए लडाइँले गर्दाखेरि हो कि वाम पार्टीहरू ठुलो भएको कारणले हो
हो अब हो, यसैमा आउँ। अब एकदम सही प्रश्न गर्नुभयो। अहिलेको म अन्तर्घात थिएन म भन्दिनँ, तपाईँले प्रतिशतमा सोध्नुभयो भने 0 पोइन्ट समथिङ होला अन्तर्घात।
अन्तर्घात?
तर दुई तिनवटा कुरा हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। चुनावको सन्दर्भमा चुनाव गराउन प्रस्तुत सरकार त हामी छौँ नि, होइन? हाम्रो सरकार छ, त्यो सरकार चुनाव गराउँदैछ, चुनावको परिस्थिति निर्माण भइसक्यो, चुनावको मानसिकतामा सरकार त तयारीमा भएको हुनाले हुँदै हुने भयो। त्यसपछि प्रतिपक्ष पार्टीहरू, नन कमिटेड भोटरहरू, आफ्ना साथीहरू पनि लागे नि। त्यसका निम्ति हाम्रो रणनीति चुनावमा जहिले पनि अनुमान हामीले के गर्नुपर्छ भने कुनै पनि पार्टीले हामीलाई हराउनका निम्ति कुनै अरू पार्टीहरू आपसमा मेलजोल गर्ने हुन् कि गठजोड गरेर हामीलाई पो हराउने हुन् कि, त्यस सम्बन्धमा हामीले के सोच्ने हो, एउटा रणनीतिका आधारहरू क्या। अनि त्यसपछि सङ्घीय प्रतिनिधि सभा भनौँ संसद, सङ्घीय संसद अथवा प्रदेशको संसदका निम्ति उम्मेदवारहरूको चयन गर्दाखेरि र स्थानीय तहको चुनावको उम्मेदवारहरू चयन गर्दाखेरि दुईटा पृथक चाहिँ क्राइटेरियाहरू निर्धारण गर्नुपर्छ।
यो बनेन, यो पटक चुनावमा बने भनेको विपक्षीहरू मिल्न सक्छन् भन्ने कुराको हेक्का
यो बनेन, पटक्कै बनेन, बन्यो अनुमान पनि भएन। किन भएन भन्दाखेरि हाम्रो प्रधानमन्त्रीजी स्वयं भरतपुरमा गएर प्रचण्डजीसँग चाहिँ औँला ठड्याएर चाहिँ भाषण गर्नुभयो, प्रचण्डजीको पक्षमा, त्यो पार्टीको पक्षमा।
मिल्दाखेरि
जनताले बुझ्नै सकेन क्या नेपाली काङ्ग्रेस चाहिने आफ्नो आफू जित्नका निम्ति प्रस्तुत हुँदैछ कि त्यहाँ कुनै गठजोड छ कि, क्लियर नै भएन। एक
होइन, यहाँनिर काङ्ग्रेसमा एउटा समस्या के देखियो भने माओवादीसँग मिल्दाखेरि पनि किन मिलिस् भनेर प्रश्न गर्ने, नमिल्दाखेरि पनि मिलाउनै सकिनस् के भनेको थियो?
हो त, होइन होइन, किन मिलिस् भने त त्यो कार्यकर्ताको अधिकारको। अहिले पनि पार्टीमा सरकारले भन्यो नीति कार्यक्रम दियो, किन दिएको भनेर जनताले सोध्न पाउँछ नि, होइन?
होइन होइन, भरतपुरमा गएर काङ्ग्रेस माओवादीसँग मिल्यो, उम्मेदवार आफ्नो फिर्ता गरेर उसको उम्मेदवारलाई अनि त्यहीँ एउटा स्याम्पल टेस्ट गर्न खोजेको, शेरबहादुर देउवा मुर्दाबाद भनेर ड्याङ्गै पुत्ला जलिहाल्यो।
प्रतिपक्षले पनि सोध्न पाउँछ नि, मिल्यो। तर अन्यत्र
कसले भन्दा काङ्ग्रेसले, आफ्नो सभापतिको, आफ्नो सभापति।
हो त, मन नपरेपछि गर्नै नहुने रणनीतिमा प्रवेश गरेपछि, आफ्नै आत्मघाती काममा चाहिँ अग्रसर भएपछि त्यो गर्दैनन्
मतलब माओवादीसँग मिल्नु हुँदैन थियो भन्ने मान्यता काङ्ग्रेसमा प्रबल छ,
एकदम।
फेरि किन हिजोदेखि मिल्दै आएको त?
त्यही त किन भनेर म पनि प्रश्न गर्छु र मभन्दा अरू बुझ्ने साथीहरू पनि प्रश्न गर्छन्।
यो प्रश्नको उत्तर तपाईँहरूले गिरिजाप्रसाद कोइराला छँदै खोज्नु पर्थ्यो नि।
कुन सन्दर्भमा
माओवादीसँग मिलेको त उहाँ नै हो।
माओवादीको त्यति बेलाको क्रियाकलापलाई भन न, कसैको पनि नाम नलिनुहोस्, गिरिजाप्रसादको नाम लिएपछि पुग्छ।
कृष्ण सिटौला गृहमन्त्री हुँदाखेरि
कृष्ण सिटौलाहरू गिरिजाप्रसाद कहाँ कुन हैसियत र कस्तो परिस्थितिमा प्रवेश गरे त्यो भूमिकामा है, त्यो अर्कै खोजको विषय हुन्छ। भन्नुहोस्, म के चाहन्छु भने मेरो विश्लेषण के छ भनेदेखि के सधैँ रगतको खोलो बगाइरहने माओवादीहरूको, अब मैले प्रश्न गर्नै पर्छ निर्मम ढङ्गले, माओवादीको आतङ्कवादले अपनाएको हत्या, हिंसा, लुट, आगजनी, बलात्कारले मुलुक तहस नहस भएको हेर्ने कि सामान्य कम्प्रोमाइज गरेर त्यो रक्तरञ्जित परिस्थितिलाई चाहिने अगाडि लिएर उनीहरूलाई पनि सकेसम्म मुलुकको चाहिने मूल प्रवाह, प्रजातान्त्रिक मूल प्रवाहमा लिएर आउने भन्ने प्रश्न थियो त्यति बेला, त्यो ठिक थियो।
त्यो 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 ठिक थियो, त्यो प्रक्रिया ठीक थियो। त्यसपछि गरेको सहकार्य हात मिलाएको अङ्कमाल चाहिँ ठिक भएन।
त्यसपछि तत्कालै भनौँ न, त्यसपछि तत्कालै उनीहरूलाई जसरी प्रवेश गराइयो तत्कालै हामीले उनका सेना समायोजन गर्नु पर्थ्यो, उनका हतियारलाई व्यवस्थित गर्नु पर्थ्यो। त्यो नगरेर उनीहरूलाई हतियारसहित उनका सेनासहित गाउँ गाउँमा मार्च गरेर हामीसित चुनावमा प्रतिस्पर्धा गराइयो।
पार्टी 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 ठुलो भयो माओवादी, त्यसपछि तपाईँहरू फुच्चे हुनुभयो।
संसदमा अनावश्यक ढङ्गले संसदमा त्यत्रो सङ्ख्यामा चाहिने मनोनित गरियो।
होइन, त्यो मनोनित गरेको त अन्तरिम संसदको पालाको कुरा हो।
त्यही त भन्छु त, लिएर मूल प्रवाहमा लिएर आइसकेपछि
होइन, त्यहाँनिरको चलाखी के छ काङ्ग्रेसको भने एमालेको 83 सिट, काङ्ग्रेस त्योभन्दा माथि, माओवादीलाई पनि मनोनित गरेर 83 ल्याउने तपाईँहरू कम कुटिल चाल र चलेको त होइन नि। एमालेलाई खिज्याउनको लागि
हो, त्यही सोचले त खायो। अहिलेको परिणामको आधार बिन्दु त त्यही तपाईँले भन्नुभयो नि अघि, पार्टीभित्र चुनावमा अन्तर्घात गर्नु आधार एउटा छँदै थियो, पूर्व 48 सालदेखि नै निर्माण भएको। अर्को आधार माओवादी आफूसँगको अर्को प्रतिस्पर्धी पार्टीलाई चाहिँ म चखाइदिन्छु भनेर नयाँ प्रतिस्पर्धी पार्टी बराबर बनाइदिन्छु भन्दाखेरिको
माओवादी र एमालेलाई होइन, माओवादी र एमालेलाई भेडाउन सकिराख्यो भने काङ्ग्रेसले राज गरिरहन्छ भन्ने सोचले ग्रस्त हुनुहुन्थ्यो तपाईँहरू।
परिणाम त हामी भोगिरहेका छौँ नि। त्यो अवैज्ञानिक, अव्यवहारिक, अदूरदर्शी सोच कसैलाई मेटाउन सकिन्छ?
अस्तिसम्म चाहिँ काम गर्यो यसले, होइन? यो चुनाव होइन, यो चुनाव होइन, यो चुनाव
पोलिटिक्समा होइन, म निवेदन गर्छु, पोलिटिक्समा कसैको पनि अस्तित्व, राजनीतिक पार्टीको क्या, राजनीतिक पार्टी वा राजनीतिक व्यक्तिहरूको अस्तित्व समाप्त गर्ने भनेको कसले?
नै अस्ति
जहाँ जनता सार्वभौम छ, जहाँको जनता शक्तिको स्रोत छ, त्यो जनताले हो।
होइन, अस्तित्व त के समाप्त गर्न सक्थ्यो काङ्ग्रेसले?
अनि
भिडाएर चाहिँ नि नाफा लिन खोज्यो, अलिकति व्यापारीको रोल खेल्यो।
हो, त्यो त रणनीति सबैको हुन्छ,
अहिले त्यो रणनीति फेल भयो, उत्तानो पर्यो।
फेल भयो, उतार्नु पर्यो।
र कति वर्षसम्म उत्तानो पर्छ? अब
वर्षको आकलन नगर्नुहोस्। अब नेपालको राजनीतिको चाहिँ होइन, दशकको पनि नगर्नुहोस्।
दशकको गरौँ, दशकको गरौँ।
नेपालको राजनीति यहाँका राजनीतिक पार्टीहरू आफ्नो निर्णय गरेर नेपाली काङ्ग्रेसलाई लिनुहोस् न। नेपाली काङ्ग्रेस अहिले तपाईँले मोर्चा भन्ठान्नुहुन्छ कि चाहनुहुन्न? म चाहिँ नेपाली काङ्ग्रेस एउटा मोर्चा हो। अघि तपाईँले लिनुभयो नि ABCD के के नाम, ती मान्छेको समूहको मोर्चा नेपाली काङ्ग्रेस हो,
यो संयुक्त मोर्चा हो। यो संयुक्त भनेको होइन, जस्तो त्यहाँ देउवा खेमा, सिटौला खेमा, पौडेल खेमा, कोइराला खेमा, खुमबहादुर, गोविन्द जोशी, यो जुन विभिन्न गुट उपगुटहरूको नाम लिइन्छ नि, यिनीहरू चाहिँ मोर्चा।
संयुक्त मोर्चा हो। मेरो प्रश्न त्यही छ। यही खतरनाक खतरनाक धमिराहरू नेपाली काङ्ग्रेस के यही नेपाली काङ्ग्रेस हो?
त्यो मोर्चा
बीपी कोइरालादेखि लिएर सुवर्णजीदेखि लिएर गणेश मान्जी, किसिनजीसम्मका नेताहरूको चाहिने
यो गुट भनेको चाहिँ धमिरा हो,
धमिरा हो। नेपाली काङ्ग्रेसलाई सिद्ध्याएको यसैले हो। अहिले हामी यो पराजय गुटका कारणले हारेको, अरू पनि छ।
गुटेले हारेको हो, गुटेले सिद्धाउँछ, गुटेले सिद्धाउँछ।
चुनावमा गुटैले सिद्ध्याउँछ। चुनावमा व्यवहारिक ढङ्गले
यो कुरा काङ्ग्रेसलाई थाहा छैन। काङ्ग्रेस भनेको काङ्ग्रेसको सत्ता सञ्चालकलाई
काङ्ग्रेसका यी गुटका गुरुहरूलाई थाहा छ
सिद्धाउनको लागि गुट बनायो, त्यसो भए के फाइदा?
एकदम एकदम। घरमा छोराहरूलाई एउटा बाबुले हाँकिराखेको, व्यवस्थित गरिराखेको, सञ्चालन गरिराखेको परिवारलाई जसरी चाहिँ गाउँका फटाहरूले उचालेर मुद्दा मामिला झै झगडा कुटपिटमा उतार्छन् नि, भाइ एकातिर अर्को भाइ अर्को, यही समूह हो, यस्तै समूह हो।
काङ्ग्रेसभित्रको सत्ता सञ्चालकहरू जो छन् उनीहरू आफू आफूमा लड्छन्, लडाउँछन्।
त्यही त छ त, देखिराख्नु भएको छ नि,
अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ उदाहरण दिनुहुन्थ्यो कि 48को उपचुनाव होइन, त्यसपछिको मध्यावधि, 56 भन्दा अगाडिसम्मको कालखण्ड, त्यो रोग अहिले पनि छँदै नै छ।
त्यो रोग त छँदैछ, त्यसमाथि थपियो।
एउटा कुरा होइन, एउटा
तपाईँले, मैले अहिले निवेदन गर्दै थिएँ, तपाईँले रोकिदिनु भयो। निर्वाचनमा प्रस्तुत गर्ने उम्मेदवारहरू, मैले भने नि, प्रदेश वा संसदको यो प्रतिनिधिहरूको लागि उम्मेदवार भन्दा स्थानीय निर्वाचनमा उम्मेदवारहरू चयन गर्दा व्यवहारिक ढङ्गको रणनीति हाम्रो भएन। त्यहाँ मान्छेले पार्टीले दिएको उम्मेदवार मात्रै हेर्दैन, गाउँमा आफूसँगै खाइ खेलेर उमेर पुगेर उसले देखाएको सेवाभाव, उसको चरित्र, उसको बानी व्यवहार।
अलिकति विगतमा जाउँ, म यहाँ आउँछु तर अलिकति विगतमा जाउँ। तपाईँ यसको चाहिँ बडा भलिभाँति जानकारी राख्ने व्यक्ति भावनाले अब तपाईँलाई फेरि लोभ लाभ पनि रहेन, लिउँला दिउँला त छैन नि छ र पार्टीभित्र यो दिए पाउँदिए,
हजुर, छैन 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 छैन। त्यो त छ, पार्टी हाँक्ने उम्मेद हामीहरूसित छ।
अब त रहेन, अब त रहेन
मुलुक मुलुक त्यो अर्को परिस्थितिले के निर्णय गर्ला अर्को, तर हाम्रो मन हच्किएको छैन र हामी यस्तो ढङ्गले चिन्तित छौँ नेपाली काङ्ग्रेसलाई फेरि पनि।
होइन। अब तपाईँहरूले सक्नुहुन्न काङ्ग्रेस हाँक्न,
त्यो होइन, राजनीतिमा त्यस्ता अनुमानले काम गर्दैन।
होइन होइन, हुँदैन हुँदैन।
त्यो 92 वर्षको हिजो हेर्नुहोस् त,
महाथिरलाई भन्नुभयो होला तपाईँले, सबै महाथिर कहाँ हुन्छन्?
किन हुँदैनन्? संसारभरि महाथिर छन्, नेपालमा महाथिर छन्।
को छ एउटा जन्मेन यहाँ, एउटा जन्मेन यहाँ त।
त्यो होइन हो, जन्मन्छ परिस्थितिले। राणा शासनमा, राणा शासनको अन्त्य होला, विश्वेश्वर जन्मला कसैले सोचेको थियो र?
तपाईँको शेषपछि मेरो शेषपछि जन्मेलाई के गर्ने?
होइन होइन होइन, त्यसैले आफूलाई त्यति ढङ्गले चाहिँ मिनिमाइज गरेर यो मुलुकको भविष्य नै छैन भन्ने किसिमले आकलन त म गर्दै गर्दैन।
तर मलाई चाहिँ अझै के लाग्छ, अब तपाईँहरूको पुस्ताले हाँकेर काङ्ग्रेस र यो देश हाँकिन्छ भन्ने मलाई चाहिँ कता कता शङ्का छ।
हजुर, तपाईँलाई नलाग्नु स्वाभाविक हो, तर तपाईँको विचारको स्वतन्त्रता तपाईँसित छ, तपाईँ आकलनका निमित्त तपाईँ स्वतन्त्र हुनुहुन्छ, हाम्रो मूल्याङ्कन तपाईँले गर्न सक्नुहुन्छ। म त्यसमा तपाईँलाई कुनै अपमान गर्न चाहन्न, खालि म तपाईँसित असहमत हुन्छु।
तर मनमा चाहिँ छ तपाईँहरूलाई के सक्छु म, अझै सक्छु भन्ने।
छैन छैन छैन, हामी रिभाइभ गर्छौँ, समूह रहित नेपाली काङ्ग्रेसको चाहिने पुनर्जागरण हुन्छ, यहाँ असल नेतृत्वहरू जन्मन्छन्।
यहाँ काङ्ग्रेस तपाईँले समूह रहित भन्नु, यहाँ काङ्ग्रेस रहित नेपालको परिकल्पना भइसक्यो।
त्यो हो, त्यही समूहहरूले बनाइराखेको हो।
यहाँ प्रतिपक्ष लाग्नु पर्दैन नेपाली काङ्ग्रेसलाई सिद्ध्याउन।
काङ्ग्रेसभित्रका यी गुटिया नेताहरू भनेका चाहिँ यदुवंशीय लडाइँका ती यदुवंश जस्ता हुन्।
यदुवंश मात्रै भइदिए त हुन्थ्यो। यहाँ त को हो को बाहिरको हो कि भित्रको हो उचाल्नेहरू छन्, घाँटी समातेर यो काम गर त्यो काम गर भनेर चाहिँ डिक्टेट गर्नेहरू छन्। आफ्नै आफ्नै खुट्टामा उभिएर नेपालको भूमिमै उभिएर नेपाली जनताका सहयोगले यो काम भएको भए त राम्रै हुन्थ्यो।
अलि अगाडि जाउँ, तपाईँले इन्ट्रेस्टिङ कुरा गरिराख्यो हुनाले त्यो खोतल्न मन लागेको छ। हुन त फेरि यो चाहिँ भन्दिनँ भन्न पनि सक्नुहुन्छ, तर मलाई जान्न मन लागेको त्यो 48को उपचुनावको कुरा गरिदिनुहुन्छ नि तपाईँ, किसुनजीलाई हरायो भनेर भन्नु नि, कसले हरायो?
हजुर, काङ्ग्रेसले
काङ्ग्रेस भनेको
रेडियो नेपालमा 18 मिनट लामो भाषण गर्ने नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सञ्चालित चाहिने गिरोह
ले हरायो
एकदम क्लियर छ त्यो।
51मा?
तर त्यसको पछाडि को थियो भन्नु न?
को?
दरबारको सचिवालय र सीमापारीको अर्को सचिवालय, तीन तत्त्वको भूमिका छ। किसुनजीलाई 48मा हराउनु पनि
दरबारको सचिवालय, सीमापारीको भनेको भारत भन्नुभयो होला,
भारतको एउटा पक्ष, सम्पूर्ण भारत होइन र भन्नु न,
त्यति बेलाको भारतको भनेको र अनि यहाँको चाहिँ नि नेपाली काङ्ग्रेसको
नेपाली काङ्ग्रेसभित्रको त गिरिजा ओलीले नेतृत्व गर्नुभयो, अब को हो थाहा छैन,
मूल नायक त गिरिजाप्रसाद कोइराला र उहाँले हराइदिनु भयो।
प्रश्न हुनुभयो उहाँ हो। भाषण किन गरे प्रधानमन्त्रीले? त्यसले कहाँ पुर्यायो देश? आजको परिणाम त्यसैको हो।
त्यसपछि पनि किसुनजी हार्नुभयो होइन?
48 पछि 48 51मा हार्नुभयो, ए सरी 48को चाहिँ महानिर्वाचनमा हार्नुभयो, उपनिर्वाचनमा हार्नुभयो।
51मा हार्नु, अनि
त्यसपछि त फेरि उहाँलाई प्रस्तुत गरेर
त्यो होइन, त्यो त 56 कुरा भयो। अनि उपनिर्वाचनमा पनि हराउने नायक को?
त्यही त उपनिर्वाचनको कुरा गर्दैछु, गिरिजा ओली चाहिँ भाषण गरे, प्रधानमन्त्रीजीले भाषण गरे भन्दैछु त म।
उहाँलाई हराउनको लागि दरबार लाग्नुपर्ने कारण के
हो तपाईँ समय छ।
भन्नुहोस् न।
दरबार महाराज धिराज भन्नुहोस् न, महाराज धिराज के भने म देशको सार्वभौम मालिक, म देशको रुलर, मुलुकको संविधानहरूले दिने होइन, मैले दिने, मेरो मर्जीमा संविधान हुन्छ। उहाँले सेना लगाउनु भएन कि बाह्य शक्ति लगाउनु भएन कि क्रिस्चियनहरू लगाउनु भएन कि, बुझ्नु भएन। दरबार त लागेको लागेको छ, दरबार भनेको महाराजधिराजको सचिवालय लागेको लागेको छ। तर त्यहाँ कृष्णप्रसाद भट्टराई र विश्वनाथ उपाध्याय छन् नि, त्यस्ता देशभक्त, त्यस्ता स्वाभिमानी
ले 47को संविधान ल्याउनु भयो 7 महिनामा त्यो पनि।
ल्याए, जसको चित्त, जसले गर्दा दरबार चुडियो, जसले गर्दा र चुडियो, जसले गर्दाखेरि चाहिँ नि तपाईँको यावत कुराहरू राजा पनि चिडिए।
यहाँनिर गिरिजाप्रसाद चाहिँ कृष्णप्रसाद भट्टराई विरुद्ध लाग्नुपर्ने कारण के थियो?
खोइ उहाँ नै जान्नुहोस्, उहाँले आफ्नो आत्मवृत्तान्त लेखेको भएर उहाँ साँच्चा बीपी कोइरालाको भाइ भए, बीपी कोइराला जस्तै आफ्नो आफ्नो बारेमा पनि शल्यक्रिया गरेर लेख्नु भएको होला भन्ने मलाई अनुमान लाग्छ, अनुमान गर्छु म।
तर त्यही किसुनजी काङ्ग्रेस छोडेको कुरा पछि गर्छु, तर राजाको चाहिँ पछिसम्म भक्त रहिरहनु भयो फेरि।
त्यही त हो त, नन कम्प्रोमाइजिङ व्यक्ति किसुनजी
अनि त्यही दरबारले हराउने, त्यही दरबारको पछि किन लाग्नु?
एउटा चाहिने हो। यहीँनिर हामीहरू के सोच्छौँ भने हाम्रो मानसिकता नि, हामी नेपालीहरूको एभरेज नेपालीहरूको मानसिकता के हो भने राग द्वेषभन्दा माथि कोही उठ्नै सक्दैन। स्टेट्सम्यानसिप जोसित हुन्छ। बीपी कोइराला भन्नु त 8-8 वर्ष जेल कोच्यो, सत्तामा रहेकोलाई चाहिँ कु गरेर जेल कोचे, फेरि 8-8 वर्ष चाहिँ विदेशमा बस्न बाध्य पारेको छ। तर त्यो मान्छे मुलुकको अस्तित्व र प्रजातन्त्रको रक्षाका निम्ति फाँसीमा लड्कने खतरा बोकेर देश राजालाई सहयोग गर्न आएको कि होइन?
यसको मतलब त गिरिजाप्रसाद कोइरालाले गल्ती गर्नुभयो रहेछ नि त, राजा हटाएर।
एकदमै 100% राजा हटाएमा म जान्न।
होइन
त्यो कृष्णप्रसाद भट्टराईलाई चुनावको बारेमा हराउने भन्नुभएको थियो नि, त्यो प्रसङ्गको कुरा गर्दैछु म।
नै, त्यो त
राजतन्त्र कसरी हट्यो भन्ने प्रसङ्ग अर्को हो।
होइन, म त्यो प्रसङ्ग त मैले टुङ्ग्याएँ। राजतन्त्रवाला प्रसङ्ग यस मानेमा कि बीपीले पनि होइन नै के अरे
राजतन्त्र पाउनुहोस्, अब त्यहाँ प्रवेश गर्नुभएको भने राजतन्त्र हटाउने राजा ज्ञानेन्द्रलाई राजा भएर नपुगेर प्रधानमन्त्री पनि हुनुपर्छ, मन्त्री परिषदको अध्यक्ष हुनुपर्छ,
राजा हुने सवालसम्म त काङ्ग्रेस तयार थियो।
एकदम संवैधानिक
जब राजा कार्यकारी भूमिकामा पनि आयो अनि बल्ल
कार्यकारी भूमिका भनेकै असङ्गत, नेपालको निमित्त अस्वाभाविक, अव्यवहारिक।
उनले भनेको थिए त म अरू जस्तो देखिने नसुनिने यो होइन भनेर।
यो कृष्णप्रसादलाई हटाउँदा पनि त गिरिजाप्रसादको भाषण त्यस्तै राम्रो थियो नि। त्यस्तै महाराजराज ज्ञानेन्द्रले राजतन्त्र आफैले हटाउँदाखेरि पनि त जनतालाई त त्यही सपना देखाउनु भयो। परिणाम के भयो?
काङ्ग्रेसले चाहिँ तपाईँ के अनुमान गर्नुहुन्छ, काङ्ग्रेसले चाहिँ किन राजा हटाउनलाई त्यत्रो बल गर्यो।
अहिलेको नेपाल स्वार्थहरू त अरू अरू पनि हुन्छन्, नखुलेका स्वार्थहरू पनि अब बिस्तारै खुल्दैछन्। एउटा त व्यक्तिगत स्वार्थ, सत्ताको स्वार्थ पनि हो, आफू महाराजधिराज हुन पाइयो नि।
गिरिजाप्रसादको
ल संविधानमै लेखेको छैन र अन्तरिम संविधानमा त्यति बेलै राजालाई सस्पेन्ड गरेर राजा कायम मुकाम श्रीपाद महाराज धिराज त गिरिजाप्रसाद कोइराला नै हुनुभएको हो नि।
छ, त्यसपछि त उहाँले
त्यो महत्त्वाकांक्षालाई पनि त आकलन गर्नुहोस् न, नबिर्सनु न, छायामा नपार्नु। अनि भोलिको निर्वाचित राष्ट्रपतिको चाहिने सपनालाई पनि
त्यसलाई यसलाई यसरी लिन सकिन्छ कि त्यो चाहिँ आइलागेको पद हुनाले लिइहाल्ने भन्ने जानी जानी लिएको प्लान हो त्यो।
त्यसरी होइन, आइलाग्या होइन, बिल्कुल प्लान, बिल्कुल प्लान हो, एकदम प्लान, धेरै समय अगाडिदेखिको प्लान।
तर उहाँले तर
जस्तो यो तपाईँको चाहिने यो धर्मनिरपेक्षता हो नि, त्यो त हरेक परिवर्तन, हरेक संवेदनशील परिस्थितिमा त्यसका निमित्त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुने बित्तिकै
47मा
हजुर जब अन्तरिम सरकारको प्रधानमन्त्री हुने बित्तिकै संविधान निर्माणको प्रक्रियामा क्रिस्चियनहरूले गएर नेताहरूले, क्रिस्चियनका के भन्छन् उनको पद मलाई थाहा छैन, म नेताहरू नै भन्छु, उहाँहरू जानुभयो र किसुनजीलाई भन्नुभयो धर्मनिरपेक्षतामा जानुपर्छ, तपाईँले चाहिँ यो प्रबन्ध मिलाउनुहोस्।
अन्तरिम सरकारको जे होस्
किसुनजीले भन्नुभयो फलानु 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 युरोपतिरका देशहरू, अमेरिकातिरका देशहरू र अरू अरू तपाईँको राष्ट्राध्यक्षले, तपाईँको प्रधानमन्त्रीले टाउकोमा बाइबल लिएर अहिले पनि शपथ खानुपर्छ पर्दैन? तपाईँको यो वा त्यो पक्षले, त्यहाँ पनि त पन्थ छ नि, छ, त्यो बाहेक प्रधानमन्त्री हुन, राजा हुन त्यो बाहेक अर्को पाइँदैन भन्ने प्रबन्ध छ कि?
छ
त्यो हटाएर यहाँ आउनु न पहिला, ल गइहाल्नुहोस्
फर्काइदिनु भयो
तुरुन्तै।
र 47को संविधानमा धर्मनिरपेक्ष भएन।
भएन।
तर 63को संविधानमा
दुर्भाग्य नेपालको, जहाँ 80% भन्दा बढी हिन्दू धर्मावलम्बी छन्, ओमकार परिवार त्यसमा मिसाउनुहोस्
किसुनजीलाई मतलब किसुनजीलाई प्रभावमा पार्न सकेनन् गिरिजाप्रसादलाई।
पर्नु भयो,
लोभ पनि थियो कि यसमा केही?
त्यतातिर व्यक्तिगततिर म नजाउँ।
अब त के भयो?
अदूरदर्शी स्वार्थ चाहिँ, सत्ता लिप्सा चाहिँ थियो।
अब त इतिहासमा अङ्कित पनि गर्नु पर्यो नि। तपाईँले जब भन्नुभएको त उहाँले नलेखी जानुभयो,
भन्लान् नि अरूहरूले भन्लान्, मेरो त राजनीतिक गुरु पनि हो, मेरो नेता पनि हो होइन, म अहिले उहाँलाई त्यस्तो ब्लेम चाहिँ म लगाउन्न।
पछि तपाईँलाई सेपमा पनि पार्नुभयो नि उहाँले, तपाईँलाई सेपमा पनि पार्नुभयो नि उहाँले पछि त।
अरूहरूले त्यहाँ पुस्तकहरू धेरै निक्लेका छन् नि, त्यो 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 चाहिँ उहाँको स्वार्थ थियो। आखिर उहाँ पनि त भगवान्ले सेफमै पार्यो नि, सपनाहरू त पुरा भएन। त्यो त त्यो होइन होला, अरू पनि हुँदो हो नि।
त्यही एउटा राष्ट्रपति हुने सपना पुरा भएन।
समुन्नत नेपाल हेर्ने, गणतन्त्रको नेपाल
राष्ट्रपति हुनको लागि गिरिजाप्रसादले राजा हटाउनको लागि मन्जुरी दिए भनेर तपाईँको भनाइ,
मन्जुरी दिए होइन, उहाँ अभियानको एउटा मुख्य पात्र नै हुनुभयो।
उहाँ नै अभियानकर्ता हो कि उहाँ पनि पात्र हो?
अभियानकर्ता त उहाँ होइन, उहाँ पनि मुख्य पात्र हो।
पात्र हो उहाँ पनि?
ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो नि उहाँले,
अरूलाई पो भने त उहाँले,
ल त्यही ग्रान्ड डिजाइनको चाहिँ मुख्य मान्छे त उहाँ नै हो त, आफू पनि हो, फसेको होइन।
आफू पनि फसेको चाहिँ।
जानी जानी कोही फस्छ, गिरिजाबाबु जस्तो चाहिने राजनीतिज्ञ, चतुर राजनीतिज्ञ, सत्ताको महत्त्व बुझ्या राजनीतिज्ञ फस्छ कहीँ?
त्यो ग्रान्ड डिजाइन चाहिँ को एउटा पात्र उहाँ पनि हुनुहुन्थ्यो।
एकदम आफै हुनुहुन्थ्यो पात्र।
अब त्यो ग्रान्ड डिजाइन चाहिँ कसले गर्यो त्यो पनि भनिदिनुहोस् न
ग्रान्ड डिजाइन म कता त्यतातिर जान्न, ग्रान्ड डिजाइनमा हामी पनि फस्यौँ, हामीले पनि 36 बनायौँ नि,
अलिकति भन्नु। 36 र 74।
नबुझी नबुझी किसुनजीले त्यहाँ जोगाउन खोज्नुभयो,
तपाईँहरू त्यो बुझेर 36 हुनुभयो कि
नबुझी अहिले बुझ्दैछौँ हामी। म त आफ्नो पनि त्यस्तै आलोचक हुन्छ, आत्मआलोचना गर्छु क्या म
त्यो ग्रान्ड डिजाइन चाहिँ उहाँले अलिक पहिलेदेखि नै भन्नुभएको, खास गरी यो अलि उहाँले ग्रान्ड डिजाइन भनेको चाहिँ दरबार हत्याकाण्डपछि भन्नुभएको जस्तो लाग्छ मलाई, अलिक बढी ठुलो आवाज दिनुभएको पहिलेदेखि नै हो।
सुरुदेखि नै। होइन होइन होइन, धेरै धेरै पहिलेदेखि। उहाँलाई जब थाहा भयो कि यहाँ नेपालमा कोही खेल्छ र त्यो खेल सत्ता चाहने मान्छेहरूले त्यो खेलाडीको चाहिँ चङ्गुलबाट फुत्काउन सक्दैन भन्ने जब उहाँलाई महसुस भयो, त्यसपछि उहाँले भन्न थाल्नुभयो, किनभने आफू चोखो हुनु छ नि।
उहाँपछि त्यो ग्रान्ड डिजाइन भन्ने शब्दै हराएर गयो हामी कहाँ। अब ग्रान्ड डिजाइन हुनु छोड्यो
होइन, त्यसपछि त आयो नि बाबुरामजीले भने फेरि अरू हामी त गोटी मात्रै हो, चाबी त अर्कैको हातमा हुन्छ भन्नुभयो नि उहाँ फेरि बाबुराम अर्को प्रधानमन्त्रीजीले।
होइन। त्यसपछि चाहिँ
त्यसपछि त उदाङ्गै हो नि,
मतलब ग्रान्ड डिजाइन गर्ने गर्ने गराउने सबै सबका मालिक एक।
सबै बाहिर, सबै बाहिर।
हिजो जुन राजा नारायणहिटी राजदरबार राजतन्त्र थियो, शक्ति केन्द्र त्यसलाई मानिन्थ्यो, सबैले गाली गर्नु पऱ्यो नि, धारे हात त्यतातिर लाउँथे। यो सरेर अहिले दिल्ली गएको छ भन्छन्, हो?
त्यो त नहुनुपर्ने हो। यदि त्यो हो भने पनि नेपाली जनताले आत्मनिर्णयको अधिकार फिर्ता लिनुपर्छ।
अहिलेको राजनीतिक नेतृत्व यसमा चाहिँ कांग्रेस मात्रै परेन, त्यो फिर्ता लिने कोसिसमा छ, फिर्ता लिने कोसिसमा छ।
सबै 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 सबैले हुनैपर्छ। हेर्नुहोस् है, अहिले प्रचण्डजी जस्तो एउटा स्वार्थी छैन म भन्ठान्छु है, किनभनेदेखि उहाँ रोगी मान्छे हो, आफ्नो बारेमा पनि अब उहाँलाई बढी चिन्ता छैन, आफ्नो चाहिने सन्तानको बारेमा चिन्ता छैन, आफ्ना नाता गोता बारेमा चिन्ता छैन।
यो
उहाँको ओलीजीको बा अथवा चाहिने भिनाजु अथवा ज्वाइँ अथवा दिदी अथवा कोही अथवा श्रीमती संसदमा आएर त्यो पनि छैन। अनि उहाँ चाहिँ डिलिङ गर्दाखेरि भारत दुवै छिमेकीसित बराबर ढङ्गको एउटालाई अपमान गरेर अर्कालाई सम्मान, त्यो पनि छैन होइन। एउटा इतिहासमा छोडेर जान्छु यो मुलुकमा, यो मुलुकको सही बाटो निर्धारण, यो मुलुकको आत्मरक्षा र यो तपाईँको परनिर्भरता होइन, आत्मनिर्भरताको आर्थिक स्थिति, स्वाभिमानको कुरा छ नि।
आत्मनिर्भरता एउटा स्वाभिमानको पनि कुरा भएको होइन।
मैले किनभने धेरै सँगै जेलमा पनि सँगै बसेँ।
प्रधानमन्त्रीमा त्यो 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 इमान्दारिता तपाईँ देख्नुहुन्छ।
म जेलमा बसेपछि मान्छेलाई बुझ्न सजिलो हुन्छ, मैले धेरै त्यही हो।
दुःखको दिन त त्यही हो, त्यति बेला पनि मान्छे गलेन भने अरू बेला गल्दैन,
अनि म गल्दैन, त्यस कारण त्यो स्थितिले म उहाँलाई राम्रो चिन्छु, मैले आएको सँगै बसेँ।
त्यति बेला तपाईँ सँगै पर्नुभयो।
त्यसै कारणले चाहिँ नि उहाँले एउटा इतिहास रचेर जाने जुन चाहिँ नि
उहाँको बारेमा होइन, उहाँको बारेमा चाहिँ काङ्ग्रेसकै नेताहरू पनि एउटा आडम्बरी कुरा गरिराख्नु भएको छ, यो राष्ट्रियता यान त्यान भनेर उहाँ ढाँटिराख्नु भएको छ, छलिराख्नु।
होइन, त्यो त होइन, त्यो दलीय राजनीतिको प्रतिस्पर्धाका निम्ति खोजिने त्यो अर्काको आङ कन्याइदिने, छारो उडाइदिने चाहिँ रणनीति हो त्यो।
ए त्यो उसको मखुन्डो
उनको यथार्थमा जाँदैन, मैले बुझेको केपीमा जाँदैन त्यो।
त्यसो उहाँले जुन काम गर्न खोज्दै हुनुहुन्छ नि त्यसबाट तपाईँलाई त्यसमै चित्त परेकै छ।
होइन, कति त महत्त्वाकाङ्क्षी पनि होला नि, काम गर्दा खोज्दा त्यो त हुन्छ हुन्छ नि।
त्यो त अलिअलि राजनीतिमा अलिअलिमा त्यति नभए त कसरी हुन्छ र?
अनि गीत छैन, म चन्द्रमा जुन पनि खसाइदिउँला भन्ने गीत छैन र।
काङ्ग्रेसको चाहिँ त्यसो भए अहिलेको राजनीति भनेको आफू पनि बिग्रेको अर्कालाई पनि बिगार्न खोज्ने नै रणनीति हो त्यसो भए।
आत्मघाती अर्कालाई बिगार्न त अब यस्तो क्षीण शक्तिले कहाँ हाम्रो उपस्थिति हेर्नु त, न गाउँपालिका न नगरपालिका न सङ्घीय उसमा कहीँ पनि अपोजिसन छ।
होइन, मैले इतिहास काहीँ पनि
अपोजिसनको धर्म निर्वाह गर्नका निम्ति पनि एउटा आवाज बुलन्द गर्ने शक्ति क्षीण भएको छ हामीसित।
मैले अघि तपाईँसँग इतिहासदेखिको कुरा 48देखिको कुरा किन ल्याएको भने त्यो गुटिए लिगेसी चाहिँ अहिले छ कि छैन काङ्ग्रेसमा भनेर यति एउटा प्रश्न सोधौँ ल।
प्रबल गुट छ त भन्दैछु, तर ती गुट भनेको पार्टीभित्रको नीति कार्यक्रम कसरी निर्धारण गर्ने, मुलुकको यथार्थ स्थिति के हो, त्यो यथार्थतालाई जनताको चाहना के छ,
हिजोको तपाईँहरूले भनेको चाहिँ म नजानी नजानी 36 भइछु भने जस्तो, त्यो 3674 वालाहरूको पनि छ कि अब त्यो अझ विस्तारित छ त्यो, अब
अहिले त छैन, त्यो छैन, अहिले त्यो छैन, त्यो त भिन्नै अर्कै अर्कै उसमा गयो, त्यसको त्यो प्लेग्राउन्ड नै अर्को भयो।
कहाँको कहाँको त्यो अहिले चाहिँ नेता पछि गुट, कोठा पछिको
नेता पछि त कोही छैन, हामी पनि त नेता हो नि, म जस्ता चाहिँ सयौँ साथीहरू छैनन्, होइन, छैन छैन छैन।
तपाईँको नि होला नि त, तपाईँको नि त होला नि त आफ्नो लाइक माइन्डेड पिपुलहरूको।
म त विशुद्ध नेपाली काङ्ग्रेस हो, गुट रहित नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको मूल प्रवाह मध्यम मार्गी नेपाली काङ्ग्रेस, एकातिर कम्युनिस्टहरू छन्, एकातिर चाहिँ हिजोका पञ्चहरू छन्, त्यसको बिचको बाटो नेपालको सार्वभौमिकता, नेपालको स्वाभिमान, नेपालको टेरिटोरियल इन्टिग्रिटी, नेपाली जनताको निर्णय गर्ने अधिकार र नेपाली जनताको भविष्य सुनिश्चित गर्ने आर्थिक, सामाजिक, राजनैतिक, कूटनैतिक आधारहरू निर्माण गर्ने नेपाली काङ्ग्रेसको कार्यकर्ता म र त्यही चाहना राख्ने कार्यकर्ता म।
तपाईँलाई चाहिँ आलोचना होइन, तपाईँलाई चाहिँ आलोचना गर्नेहरू चाहिँ तपाईँहरू चाहिँ अलि पश्चगामी हो है, तारानाथ राणाभाटहरूको समूह चाहिँ भन्छन् क्या फेरि।
त्यो त हिजोको कुरा होला नि, अब सम्भव छ र त्यो? अब राणा शासन कसरी ल्याउँछ, राजा शासन यहाँ कसरी ल्याउन सक्ला? होइन, त्यस्तो त भन्नुहुन्न राजनीतिमा।
मठ मन्दिर त धाइरहेकै छन् पूर्व राजा,
जनता उठ्यो भने त आउला। मठ मन्दिरले राजनीति आउने भए चाहिँ जोगीहरू सधैँ राजा हुन्थे। त्यो भट्ट, पशुपतिनाथका भट्ट यहाँ कोही पनि प्रधानमन्त्री हुँदैन थिए, गिरिजाप्रसाद पनि हुँदैन थियो, ओली पनि हुँदैन थिए।
धाउन त फेरि तिनै कहाँ गएर चरण स्पर्श त फेरि
छोडिदिनुहोस् त्यो अर्को आफ्नो आध्यात्मिक ऊ होला, त्यो व्यक्तिगत उसमा प्रवेश नगरौँ, त्यो व्यक्तिगत उसमा प्रवेश नगरौँ त्यसरी, त्यो उहाँको स्वतन्त्रता हो नि।
शक्ति आर्जनको लागि होइन। तपाईँ पनि जानुहुन्छ नि त, तपाईँ पनि जानुहुन्छ नि।
म त मन्दिरहरू जान्न, तर अध्यात्मवादी चाहिँ म हुँ,
यो जुन अब तपाईँमाथि लागेको चार्जेस चाहिँ स्वीकार्नु भएन, तपाईँ त्यो पश्चगामी होइन, अलिकति मनमा चाहिँ राजाप्रतिको भक्तिभाव छँदैछ।
म स्वीकार्दिनँ, हुँदै होइन, छैन। राजतन्त्र भएको भएदेखि त्यो ट्रेडिसनल फोर्स क्या, त्यसो त इतिहास छ, देश बनाएको इतिहासदेखि देशको सुशासन सुसञ्चालन गरेको इतिहासदेखि त्यत्रो चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजहरूको साम्राज्यवादी गतिविधिहरूबाट देशलाई बचाएकोदेखि छ नि त्यो त, त्यो योगदान त बिर्सन पाइँदैन नि। र तपाईँको चाहिँ अहिले पनि भारत, चीन र अरू बाँकी विश्वको चाहिने जुन ढङ्गको खेल हाम्रो भू यो भूगोलभित्र जुन किसिमका खेलहरू छन् नि, यो वा त्यो चाहिने उद्देश्यले खेलहरू छन् नि, त्यो चाहिँ सायद रहने थिएन कि।
भूगोलभित्र राजतन्त्र भएको भए।
किनभनेदेखि त्यो सबैको निम्ति बराबरको, सबैको निम्ति सम्मान्य, सबैको निम्ति चिनले पनि त्यतिकै मान्ने, भारतले पनि त्यतिकै मान्ने, शेष विश्वले पनि त्यतिकै मान्ने स्थिति चाहिँ त्यति बेला रहन्थ्यो।
यो
बिपीको विश्लेषण, म बिपीले राजतन्त्रको बारेमा जुन विश्लेषण गर्नुभयो, किसुनजीले जुन अड्याङ लिनुभयो, त्यसको चाहिने अन्धभक्त भने पनि हुन्छ मलाई।
मैले जान्न खोजेको चाहिँ यो बीपी र जीपीमा यत्रो अन्तर किन भएछ भनेर नि।
स्वार्थका कारण, व्यक्तिगत स्वार्थका कारण।
बीपीले एक ठाउँ बीपीले, म तपाईँलाई सोध्न चाहेको, बीपीले एक ठाउँ लेख्नु भएको छ कि चक्रवास्तवलासँगको सन्दर्भकोमा कि राजा हटाउने कुरा आएको थियो र राजा हटाइसकेपछि के हुन्छ भन्ने कुराको बारेमा गम्भीर कुरा मलाई एउटा सूत्र मार्फत आयो भने
बिपीमा सत्तालिप्सा छँदै थिएन, प्रस्ताव पनि आयो नि इन्डियाले। सोझो कुरा छ नि, इन्दिरा गान्धीले चाहिँ प्रस्ताव राखिन् तिमी सहयोग गर भनेर त त्योभन्दा त बरु फाँसीमा लड्काउनु इज्जत हो। देशभक्तलाई फाँसीमा लड्कायो भन्ने इतिहास त रहन्छ। होइन, राजाले पनि त्यो परिस्थिति बुझेको छ भने त राजाको गर्दनमाथि मेरो गर्दन छ भनेर बिपी फर्क्या होइन। के बिपी जस्तो दूरदर्शी नेताले, त्यो पनि राजनीतिक नेता होइन उहाँ त राजनयिक स्टेट्सम्यान, संसार प्रसिद्ध, त्यो पनि एसिया महादेशको मात्रै होइन।
इन्दिराका त्यति बेला चाहिँ बीपीले चाहिँ इन्दिरा गान्धीको प्रस्ताव मानेर राजा हटाएको भए के हुन्थ्यो?
योभन्दा झन् दुर्भाग्यपूर्ण स्थिति रहन्थ्यो, भारतको अङ्ग हुन्थ्यो यो देश। अहिले त कमसेकम स्वतन्त्र छ, लिइसकेका हुन्थ्यो।
भारतले लिइसकेका हुन्थ्यो, भारतले लिइसकेका हुन्थ्यो।
तपाईँले हेर्नुहोस् न, इन्डियाको कुनै जर्नलहरूमा पाइन्छ सन् 12 भित्र त यसलाई भारतको अङ्ग बनाउने चाहिँ त कुनै छ त, त्यहाँ दस्तावेज नै छन्।
मतलब राजा हटाउने चाहिँ भारतको एउटा चालभित्र पर्दो रहेछ होइन। उसले बीपी मार्फत काम गराउन खोज्यो, सकेन र उनका भाइ जीपी मार्फत गरायो
सकेन, मार्फत गरायो त होइन, त्यहाँ संलग्न गरायो उनलाई पनि। होइन, स्वयं दरबारको सानो सचिवालय, राजाकै आफ्नो सचिवालय चाहिँ इन्भल्भ हुन्छ भने त्यहाँ जीपी इन्भल्भ हुनलाई कुन गाह्रो कुरो हो भने।
दरबार हटाउन, दरबारकै सचिलो
अनि राजा हटाउनु, दरबार हटाउनु होइन, सचिव के अरे राजतन्त्र हटाउन।
राजतन्त्र हटाउन
राजतन्त्र हटाउँदा अलि चाँडै हटायो भए वीरेन्द्र पर्थे, अलि चाँडै हटायो भए महेन्द्र पर्थे, अलि चाँडै हटायो अब त्यो ज्ञानेन्द्रको पालामा आयो कुरो, त्यो न हो।
दरबारकै सचिवालय पनि सक्रिय त्यसको लागि।
न बुझी बुझी बुझ पचाएर
अनौठो कुरा गर्नुभयो,
म बुझेको हुनाले गर्दैछु
म अझ नबुझेर सोध्दैछु,
हो। अब अध्ययन गर्नुहोस् न, मैले त सूत्र त खोलिदिएँ त, अब मैले पुवाल पार्छु, तपाईँलाई भुङ्गा नै पार्न त सक्दिनँ नि।
अलि पारिदिनु हो भने अलिक सजिलो हुन्थ्यो नि।
म अहिले बेला भएको छैन, म जुन दिन किताब लेखौँला त्यो दिन
किताबमा चाहिँ लेख्नुहुन्छ होइन कि त्यहाँनिर चाहिँ अझ बेला भएको छैन भने त्यहाँनिर लुकाउनुहुन्छ?
होइन, म त होइन सक्रिय राजनीतिको चाहिने सन्दर्भ सिद्धिएपछि
ओहो, फेरि तपाईँ सक्रिय राजनीतिको कुरा गर्नु, तपाईँको र मेरो फेरि यसमै पर्ने भयो, तपाईँको र मेरो फेरि पर्ने भयो।
होइन, झन् मैले त अहिले त उत्साहित भएको छु त, महाथिर प्रधानमन्त्री भएपछि त म त ओहो त्यो उमेरसम्म पनि गर्न, किनभने उमेर
तपाईँको उमेर कति हो भन्नुहोस् त पहिला।
म त्यो 92 भन्दा धेरै बाँच्छु।
तपाईँको पार्टीको सभापति नै 74-75को हाराहारीमा हुनुहुन्छ अहिले,
ठिकै छ नि, उहाँ मभन्दा अलिकति जेठो हो।
अनि कसरी तपाईँको पालो आउँछ त? उहाँ त उहाँकै पालो आइरहन्छ
होइन, हाम्रो भाइहरूले भने नि घरको बाबाआमालाई चाहिने रिटायर गराइदेऊ, के अरे त्यो उसमा लगेर राख, वृद्धाश्रममा राख, घर त म चलाउँछु भन्दै नि।
वृद्धाश्रममा।
सायद सम्भवतः त्यो नारा दिने भाइहरूले पशुपतिमा वा आफ्नो जिल्लाहरूमा कतै वृद्धाश्रमतिर आफ्नो बाबुआमालाई लगेर राखिसक्नु भयो कि, मैले त्यो अध्ययन चाहिँ गरेँ छैन।
तपाईँको लागि बनायो कि उनीहरूले वृद्धाश्रम? यो चुनावको सन्दर्भमा चाहिँ हामी गुटबाट यहाँसम्म आइपुगेका छौँ। इतिहासको महत्त्वपूर्ण कुराहरू पनि तपाईँसँग गरिराखेका छौँ हामी, बडा मलाई रोचक पनि लागिरहेको छ।
हजुर हजुर,
यो चुनावको हारबाट हामीले कुराकानी प्रारम्भ गरेका थियौँ। अब मनमा नि काङ्ग्रेसमा यस्तो कुराले राज गरेको छ कि यो पुस्ताले पनि धान्न सक्दैन, अब आउने पुस्तामा पनि खै भन्ने कुराले खाएको।
एक्लै एक्लै सक्दैन, एकदम सही कुरा। तपाईँले दुईवटा कुरा पृथक गर्नुभयो नि। 70 अहिले हाम्रो भाइहरूले निर्धारण गरेको 70लाई नै भनौँ न, 70भन्दा माथिकाले मात्रै पनि धान्न सक्दैन, they are right. 70भन्दाले त्यो तलकाले पनि धान्नै सक्दैन, they are wrong, right wrong बुझ्नुभयो नि। तपाईँ हामी किसानको छोरा हो नि, हामी किसान नगरौँ, मुलुकको किसान कृषि व्यवसायलाई बुझेका छौँ, दाइहाल्ने भन्छन् नि, अथवा हलो जोत्ता बहरलाई दाउनी भन्छन् नि।
हो हो
बुढो बहरलाई जोत्ने योग्य बनाउनका निम्ति बुढो गोरुसितै दाँजेर जोताउनुपर्छ। त्यसैले मैले रङ भाइहरूलाई रङ किन भनेको भने त्यहाँको चन्द्र भण्डारीले शेरबहादुरसित सँगै दाँजिएर नै, अथवा मैले नाम नलिउँ, 70 वर्षभन्दा माथि के बिग्रियो र त उनीहरू त फाइटिङ उसमै छन् नि, अखडामै देखिया छन् नि उनीहरू त, शेरबहादुर एकातिर, चन्द्र भण्डारीहरूको कम्पनी एकातिर, नामै काटेर उहाँहरूले भन्नुहुन्छ।
नामै लिँदा नि के बिग्रियो र पार्टीका साथीहरूको के होइन, तपाईँहरूको त हो।
त्यो त त्यति नै गर्न नपर्थ्यो। अब के हो भने त्यसरी होइन,
यता शेखर कोइराला पनि थपिनु भएको छ।
होइन त्यो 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 सबै थपियो नि। अब किन थपियो भन्दा अस्ति माओवादीलाई मूल प्रवाहीकरण गर्दाखेरि पनि शेखर कोइराला त्यहीँ थिए नि, कृष्ण सेटौला पनि त त्यहीँ थिए नि, होइन?
हो हो हो।
त्यसैले को कहाँ कुन कुन रिङमा हुन्छ, को कुन रिङमा हिँड्छ
काङ्ग्रेसको अबको लडाइँ भनेको चाहिँ बुढो पुस्ता भर्सेस नयाँ पुस्ता हो कि
होइन। त्यो त नेपाली काङ्ग्रेस झन् कमजोर गराउने रणनीति हो बाबा, अर्काको हो।
अथवा चाहिँ नि शेरबहादुर देउवा भर्सेस अरू सम्पूर्ण ग्रुप हो?
कुनै कुनै बासँग नजानुहोस्। नेपाली काङ्ग्रेस त्यही भने नि म माथिर र माथिरको नाति बा पलाती पनि भइसक्यो होला, सँगसँगै राजनीति गर्ने पद्धति चाहियो। त्यसैले त त्यहाँ त्यस्तो छ। यहाँ पनि कोही यसैलाई बात नगर, साहस छैन्जेल र बर्कत छैन्जेल र उम्मेद छैन्जेल प्रयोग गर न, शेरबहादुरलाई पनि प्रयोग गर।
उनीहरू जुन भन्दैछन् कि शेरबहादुर देउवा मार्फत भन्न त यो नेतृत्व भनेका छन् उनीहरूले, भने त्यही त सभापतिलाई त हो, यो मार्फत चाहिँ चल्दैन, यिनी रहेसम्म पार्टी सुध्रिँदैन भनेर यो चाहिँ सही हो, यो चाहिँ सही हो।
त्यसरी व्यक्तिमा प्रहार नगरौँ न। यद्यपि म शेरबहादुरजीका यी सभापति भइसकेपछिका र हिजो चुनावको सन्दर्भमा उहाँ प्रधानमन्त्री हुँदाखेरि गरेका पर्फर्मेन्सेसहरू छन् नि, निर्णयहरू छन् नि, चुनावको मुखमा प्रवेश गरेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति चाहिँदा नचाहिँदा कुरा गर्छ। त्यो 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 अख्तियारको चाहिने प्रमुख कार्कीका विरुद्ध नेपाली काङ्ग्रेसले किन सहयोग गर्नु पर्यो? किन चाहिने आइजिपीका निम्ति यो र त्यो भनेर चाहिने झगडा गर्नु पर्यो? किन प्रधान न्यायाधीशलाई चाहिने गराउनु पर्यो संसदमा प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव?
अख्तियारको प्रमुखलाई नगर्दा त काङ्ग्रेसै रहला नरहला भयो नि त,
अनि त त्यसपछि किन चाहिने यो राजदूतहरूमा मनपरी ढङ्गले चाहिने अयोग्य मान्छेहरू किन लानु पर्यो?
त्यो गलत काम थियो
होइन, जनताले हेर्छ नि, सबभन्दा जनताले हेरेको, जहाँ जनताको चिन्ता छ जुन कुरामा मेरो निवेदन गराए
नै। त्यो तपाईँको होइन, जनताले होइन सबैभन्दा बढी त उनीहरूलाई काम मन परेन भने प्रधान न्यायाधीशमाथि महाभियोग लगाएपछि
त्यति मात्रै होइन, त्यो त परेन परेन, जनताको चिन्ता त जनताको चासो, जनताको खाँचो माने आवश्यकता, जनताको आवश्यकता नेपालको चाहिने स्थितिमा होइन भन न, सबभन्दा ठुलो कुरो अघि त त्यति भयो भयो, भारतले त्यत्रो चाहिने नाकाबन्दी लाउँदाखेरि नेपाली काङ्ग्रेस चुक्क नबोलेर सके त भारतले ठिक गर्यो पनि भने, अनि चुनाव जित्छ पार्टीले।
यो भनेको यो होइन भनेको होइन अघि प्रधान नाकामा त्यो चुनाव नाकाबन्दी लाउँदाखेरिको सभापति त तपाईँहरूको त सुशील कोइराला हुनुहुन्थ्यो नि,
सुशील कोइराला पनि सभापतिको पदलाई हेर्नुहोस् क्या, अनि त्यो सभापतिको चाहिँ हुने तलका सम्पूर्ण म जस्ता साधारण कार्यकर्तासम्म हेर्नुहोस्,
त्यही त सभापति। अनि सुशील कोइरालाको दोष शेरबहादुरलाई किन दिनु?
सभापतिको दोष किन गरे त्यो? अनि त्यो आएर फेरि सच्याउनु पर्थ्यो नि शेरबहादुरजीले त।
त्यो पनि गरेनन्।
भारतले चाहिँ जनतालाई भन्नु तपाईँहरूलाई हेरो त तपाईँहरूलाई त्यस्तो दुःख कहिले नपरोस् भनेर केही नभन्न नि पर्दैन थियो।
तपाईँहरूले बोल्दा भए नि हुन्थ्यो नि।
अब यस्ता प्रकारका नाकाबन्दीहरू अब हुने छैनन्, नाकाबन्दीले तपाईँहरू दुःख पाउनुभयो नि भनेर जनतालाई फोक्ल्या भए पनि त हुन्थ्यो।
त्यो भनेको चाहिँ काङ्ग्रेसले भारतसँग रिसिभी गर्न नचाहेको, उसको भाइ भएर बसिरहनु खोजेको,
त्यो पछिल्लो भनाइ तपाईँको ठिक हो। भारतमा भएका दुई भाइमध्ये एउटा भाइको भाइ
एउटा भाइको भाइ, उताको भाइ पनि सानो, यताको भाइ झन् सानो, उताको भाइ पनि तन्नम छ नि अहिले त। तपाईँहरू चाहिँ जन्मकालदेखि अहिलेसम्म भारत परस्त भन्ने चाहिँ लेभल लिएर बसिराख्नु भएको छ र त्यो कुरा
केही मान्छेहरू भारत परस्त कहाँ थियो त भन्छु, त्यो तपाईँको अन्याय हुन्छ क्या। यसरी चाहिँ मूल्याङ्कन गरेर सबैलाई एउटै डालोमा हाल्दाखेरि अन्याय हुन्छ। बीपी कोइराला कहाँ भारत परस्त थियो त नि?
त्यति बेला चाहिँ नि, त्यति बेला बिपीलाई के भन्थ्यो भन्नुहोस् त?
सुवर्ण शमशेर कहाँ भारत, त्यो सुवर्ण शमशेर कहाँ भारत परस्त थियो त नि? त्यत्रो सम्पत्ति।
अनि सुवर्ण शमशेरको पनि सम्पत्ति त उतै हो नि।
त्यही भएर त त्यस्तो चाहिने सेन्सिटिभ इस्युलाई भारतले लगाम लगाएर समाउँदाखेरि पनि उहाँ त यहाँ लाग्नुभयो त भारतको र अङ्ग्रेजको मित्रका विरुद्ध त।
अहिले पनि तपाईँहरूलाई भारत परस्तै भन्छन् फेरि। नाकाबन्दी पछि त लम्बसारवादी हुनुभयो, कहाँ भारत परस्त?
त्यस्ता शब्दहरू त्यो यस्तो के यो के हो यो यस्ता यस्ता यो शब्दहरू के के जन्माउँछन् नेपालीलाई बेकुफ बनाएर, के के शब्दहरू सिकाउँछन्, के भनेको यो लम्पसारवादी भनेर यस्ता यस्ता चाहिने तुच्छ शब्दहरूको प्रयोग, यत्रो ठुलो इतिहास बोकेको, यत्रो ठुलो चाहिने ख्याति देशभित्र मात्र होइन विदेशमा पनि पार्टीका कार्यकर्ताले त लिनुहुन्न, झन् नेताले लिनुहुन्छ।
घुँडामा घाउ लाग्यो भनेर सोधिरहेको छन् अहिले त। किन भन्छन् राजनीतिमा यस्तो?
अब आफ्नो अयोग्यता प्रदर्शन गर्न लिन्छन्। अनि त्यसपछि गाउँमा चाहिने मन परेको गाली गरेर हिँड्ने केटालाई बा पाकालाई के भन्छन्, त्यस्तै भन्छन् नेपालमा हामीलाई।
चाहिँदा चाहिँदा नचाहिँदा शब्दहरू प्रयोग गरेका छ, नचाहिँदो पर्फर्मेन्सहरू गरेका छ, सत्तालाई मात्र हेरिराखेको छ, सत्ताबाट आफ्नो चाहिँ अघि मैले निवेदन गर्न खोजेको थिएँ, इन्टरप्ट गर्नुभयो। उम्मेदवार चयन गर्दाखेरि हाम्रा क्राइटेरिया के हुन्? धनीमानी मान्छेहरू खोज्नु पर्यो, त्यसपछि आफ्नो नातागोता खोज्नु पर्यो, त्यसपछि आफ्नो अरौटे भरौटे खोज्नु पर्यो, त्यसपछि अनि त्यो जुत्ता पालिस लाएर तलुवा चाट्ने मान्छे खोज्नु पर्यो। हुन्छ अनि जुनै यो देशको निम्ति, यो देशको प्रजातन्त्रका निम्ति, यो देशको सार्वभौमिकताका निम्ति, स्वतन्त्रताका निम्ति लडेका, जनताको चाहिँ चौतर्फी विकास, जनताको सम्पूर्ण हितका निम्ति बुझेका मान्छेहरूले टिकट पाउँदैन, अनि यो गति हुँदैन। अब पनि के त्यही कल्चर, अपसंस्कृति, त्यही किसिमको अराजनीतिक, राजनीतिको नाममा गर्ने अराजनीति।
अब के त? अब चाहिँ के त?
अब भनेको अघि नै भनियो नि, यहाँले कोट्याउनु भयो त्यो समूहरहित नेपाली काङ्ग्रेस, साँचो अर्थमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। राष्ट्रियता भनेको नेपाल जोगियोस्, राष्ट्रियता भन्ने बित्तिकै भूगोल र जनता दुइटै आउँछ नि।
हो
राष्ट्र देश जोगाउनुको साथसाथै जनताको चौतर्फी विकास होस्,
हो। यसको लागि चाहिँ काङ्ग्रेस चुप लाएर बस्ने त हो नि, चुप लाएर बस्ने भने त भइगयो नि।
चुप्लाएर होइन, झन् जागेर अगाडि बढ्नुपर्छ। एउटा चुनावमा हारे भन्दैमा चाहिने नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले, सम्पूर्ण परिवर्तनको चाहिने का नेतृत्वदायी पार्टीले हिम्मत हारेर काम गरेर हुन्छ?
दुईटा पार्टी थिए, उनीहरूले अलायन्स गरे, गठबन्धन बनाएर चुनावमा गए र त यो हालत मिलेर एउटै पार्टी भइसके।
हो, उनीहरू चुनाव मिलेर लड्छौँ भन्दा हामी रियाक्टेड भयौँ। नेपाली काङ्ग्रेस क्या कस्तो अदूरस्थिति पार्टी, हामी रियाक्टेड भएर कसलाई भन्दा हिजोका पञ्चहरूलाई काँध हालेर भयो। अब जसको चाहिँ कुनै खैरियत छैन।
त्यो हिजोको पञ्च भन्नु तर त्यो हिजोको पञ्चहरूसँग तपाईँहरूको साँठगाँठ सत्ताको सन्दर्भमा
त्यो शेरबहादुरजीहरूलाई सोध्नुहोस्, ती समूहका नायिकाहरूलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
मालेगाउँमा चाहिँ सरकार पनि ती भत्किने, सरकार पनि ती बन्ने भइरहन्थे नि।
खोइ कुनै त्यो मलाई थाहा छैन कहाँ।
अनि तिनैसँग बृहत प्रजातान्त्रिक एकता भनेर
बाब्रे, हो त्यो रियाक्सनको पोलिटिक्स। दुईटा कम्युनिस्ट पार्टीहरू झन्डा मिल्छ, आदर्श मिल्छ, सिद्धान्त मिल्छ, पर्फर्मेन्सेसहरू, कार्यक्रमहरू सब मिल्छन्। ती दुईटा पार्टीहरू मिले भने आफू कसरी शक्तिशाली हुने, आफ्नो खुट्टामा टेकेर, आफ्नो अस्तित्व जोगाएर, आफ्नो आइडेन्टिटी जोगाएर, आफ्नो इतिहास जोगाएर, आफ्नो ख्याति जोगाएर भन्नुको सट्टा कहाँ छन् बिग्रिया पञ्चहरू भनेर खोजेर काँध हाल्दाखेरि त्यही गति हुँदैन।
मिल्छ। अब यो बृहत प्रजातान्त्रिक एकता कति काम गर्छ यो?
कुनको बृहत प्रजातान्त्रिक एकता?
अब यता वाम मिल्यो हुनाले हामी पनि मिल्यौँ भनेर लाग्नुहुन्छ होला नि तपाईँहरू।
त्यो अघि तपाईँले नाम लिनुभएको थियो नि, के के हुन् ती समूहहरू मिले त सिद्धिगयो त। तिनले सत्ता स्वार्थ र त्यो गुरुका चाहिने उपदेशहरूलाई बिर्सनु पर्यो।
काङ्ग्रेस चाहिँ नि अब वाम पार्टीहरू मिले हामी पनि मिल्यौँ भनेर अरू पार्टीहरू पनि खोज्दै हिँड्छ,
अरू पार्टी चाहिँदै चाहिँदैन, अरू पार्टी नेपाली काङ्ग्रेससित मिल्न योग्य नेपाली काङ्ग्रेस मात्रै हो, अरू कोही पनि छैन।
अरू कोही पनि छैन। हिजोको राप्रपा,
विगत उनीहरूको विगतलाई जनताले बिर्सँदैन।
मधेसी पार्टीहरू,
मधेसी पार्टीहरूलाई चाहिने इमान्दार, अब मधेसी पार्टीहरू यदि इमान्दार हुनु भने देश टुक्र्याउँछु भन्नुहुन्छ
हिजोको महन्त ठाकुर त तपाईँहरूकै,
होइन? महन्त हामीसित थिए, बिग्रेपछि नै गएका हुन् उता।
शरद सिंह भण्डारी
शरद सिंह सबै भन्नु न, जो मुलुक टुक्र्याउँछु भन्छ, मुलुकको सार्वभौमिकतामाथि प्रहार गर्छ, अनि त्योसित मिलेर काम गर्न सकिन्छ? आदर्श नै चाहिने तपाईँको छोडेर सत्ता स्वार्थका निम्ति मिल्ने
भनेको काङ्ग्रेसले अहिले
काङ्ग्रेस नै पर्याप्त छ, पर्दै पर्दैन।
जोडी खोज्दै यसले हिँड्नु पर्दैन र यसले आफूलाई चिन्न सक्यो भनेदेखि
चिन्न र सकेर क्रियाशील हुन सक्यो, दुईटै कुरा।
आफ्नो फेरि त्यो आफ्नो चाहिँ पार्ट पुर्जाहरूमा खिया लाग्यो त हो नि काङ्ग्रेसको।
म को हुँ भन्ने चिन्ने, सफा गर्ने,
अब त्यो सफा गरेर पुग्छ कि यसले अलिकति शक्ति आर्जन गर्नको लागि अरू कसैसँग अङ्कमाल गर्नुपर्छ
अरू कसैसित अङ्कमाल गर्न पर्दैन, कसैसित पर्दैन।
यहाँ।
नेपाली काङ्ग्रेस 7 सालदेखिको चाहिँ एउटा हाम्रो नेताहरू हुनुहुन्छ क्या बुढा, तिनलाई पनि हियाउनु त भएन नि, उनको क्रियाशीलता छैन अर्कै कुरा हो। तिनका उपदेशदेखि लिएर हामी र हाम्रा यो 70 वर्षभन्दा तलका साथीहरूको जुन नारा छ ती सबैको सङ्गठित क्रियाशीलता अहिले आवश्यकता हो।
अबको नेतृत्व भनेको सभापतिमा यहाँ चाहिँ व्यक्तिकै नाम लिउँ, शेरबहादुर देउवाको ठाउँमा अर्को कोही व्यक्ति युवा पुस्ताबाट भयो भने यो पार्टी चल्छ कि चल्दैन?
होइन, यही आधारमा त चल्दैन।
यो आधारमा
आधार यही हो, बाटो यही हो, सोच यही हो, रणनीति यही हो, सत्ता लिप्सा यही हो।
अबको
सत्तामा पुगेपछि चाहिने व्यक्तिगत स्वार्थका निम्ति गर्ने क्रियाकलापहरू यिनी हुन् भने त कहाँबाट सुध्रन्छ?
युवाहरूमा त कम्तीमा त्यो छैन होला नि त,
मौका नपाएर हो कि
त्यो भने त झन् डर लाग्दो भयो नि।
होइन, परिच्छेद नभइकन परीक्षणबाट नउत्री त भन्न सकिन्न नि।
तर बोल्दाखेरिको उनीहरूको चातुर
हो एकदम, त्यो त त्यस्ता राम्रा आदर्श वाक्यहरू छन् नि, कर्णप्रिय शब्दहरू छन् नि, होइन?
जिब्रा त भयङ्कर चलेको देख्छु।
त्यही त कर्णप्रिय शब्दहरूले मात्रै
एकचोटि तपाईँहरूले अब यो 70 माथिको तपाईँहरू ल तिमीहरू चलाऊ नि त हामी हेर्छौँ भने हुँदैन,
केही पनि किन हुँदैन?
यो महाधिवेशन मार्फत भन्ने हो।
तर होइन, हामी हेर्छौँ भन्यो भने पनि त आफू कर्तव्यच्युत भइयो नि।
तपाईँहरूसँग पनि होइन, तपाईँहरूसँग पनि होइन, तपाईँहरूसँग एउटा अनुभव चाहिँ तपाईँहरूसँग रह्यो, तर तपाईँहरूसँग सङ्गठन रहेन नि।
मुलुकका प्रति, काङ्ग्रेसका प्रति, प्रजातन्त्रका प्रति, राष्ट्रियताका प्रति हो, त्यो अनुभव सेयर गरिदिए भइहाल्यो नि। बुझेँ, सेयर गरिदिए भइहाल्यो नि भाइहरूलाई, त्यो उमेरका भाइ बहिनीहरूलाई त्यो सम्पूर्ण सेयर गराइदिए त भइहाल्यो नि।
अब तपाईँहरू कुन जमानाको टेप रिकर्डरवाला जमानाको, अहिलेको भाइहरू भनेको चिप्सवाला डिजिटल
त्यसैले त बिग्रिएछ त। हामी त सम्पूर्ण कुरा आफ्नो माटोमा उभिएर गरौँ क्या, जे गरे पनि आफ्नो आदर्शमा उभिएर, आफ्नो कमिटमेन्टमा उभिएर र नेपाली जनताको यथार्थ स्थितिलाई आकलन गरेर।
स्वभाव अहिले
अहिले पनि जनता अनपढ, अहिले पनि जनता पछौटे, अहिले पनि जनता असभ्य, अहिले पनि भन्नुहोस् त, त्यो जनता 70 वर्ष माथिका नेपाली काङ्ग्रेस सरह वा 70 वर्षको उम्मेद राख्ने तलका नयाँ सपना देख्ने
यो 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 तपाईँले र मैले यो दुईटा मात्रै पुस्ताको कुरा गऱ्यौँ क्या, यहाँ अर्को पुस्ता पनि छ। यो 70 माथिका पनि दुईटा पुस्ता देखियो नि त।
भन्नु न कुन
जस्तो अहिले सभापति शेरबहादुर देउवा, उहाँसँग अलिअलि कम मतले हार्नुभएको व्यक्ति रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ। उहाँले लिखित रूपमै दिनुभयो कि
होइन बाबा, नामका पछाडि जे जे विश्लेषण थप्नुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ, थपिदिनुहोस्। तर वरिष्ठ हुनु, वरिष्ठताको ऊ पनि चाहियो नि, पर्फर्मेन्सेसहरू पनि चाहियो, अनुभूति जनताले गर्न सक्नु पर्यो। सभापति हुँदा सभापतिको अनुभूति जनताले हुन सक्नु पर्यो। शेरबहादुर रामचन्द्र भएर त भएन नि। नेपाली काङ्ग्रेसको सभापति के हो, त्यसको गरिमा के हो, त्यसको उचाइ के हो, त्यसको प्रतिष्ठा के हो, शेरबहादुरले चाहिने बचाउनु पर्यो नि।
रामचन्द्र पौडेल अब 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 अब
त्यो वरिष्ठ नेता भनेको चाहिने के हो
अनि रामचन्द्र पौडेलले भन्नुभयो नि होइन कि यो चाहिँ सभापतिजीको कारणले हामी हार्यौँ।
ल भन्न पाइन्छ? जितेको भए के हुन्थ्यो? सभापतिको कारणले जितेको भन्थे कि भन्दैन थिए? म यही प्रश्न मात्रै गर्छु, ल भन्नुहोस् तपाईँले। जितेको भए शेरबहादुरले जितेको मात्रै शेरबहादुरले जितेको भन्थे कि यहाँ त हामी थियौँ र पो जितेको भन्थे? हारेपछि त्यही नेताले काम गर्छ गर्दैन? कलेक्टिभ लिडरसिप हो नि पार्टीको नेतृत्व भनेको त।
त्यहाँ
त्यहाँ सभापति भनेको फर्स्ट एमोङ इक्वेल मात्रै हो। सपोज 100 हाराहारीमा 6 सङ्ख्या भने हार्दाखेरि एकजना, जित्दाखेरि 100जना, त्यो त हुँदैन नि।
भनेको हार्दाखेरि पनि जित्दाखेरि अर्को,
त्यो नैतिकता, त्यो रेस्पोन्सिबिलिटी होइन।
भनेको सभापतिको जति जिम्मेदारी छ वरिष्ठ नेताको पनि उत्तिकै।
होइन, त्यो एउटा भोट हाल्ने नेपाली काङ्ग्रेसको सदस्यको पनि त्यही छ।
तर उहाँले चाहिँ बारम्बार प्रश्न र औँला चाहिँ सभापतिमाथि तेर्साइराख्नु भएको छ।
त्यो आफू चोखो हुन, तर नैतिकताले दिँदैन।
तपाईँको भेगको ठुलो नेता हो नि फेरि,
जतिसुकै ठुलो महाराज दिराजभन्दा पनि श्री 3 महाराजभन्दा पनि ठुलो भइदिए पनि केही हुँदैन।
तपाईँको कास्की र तनहुँ धेरै टाढा छैन नि।
अलिकति त्यहाँ कोत्रे खोलाले चाहिँ छुट्याउँछ,
अब उहाँलाई सभापति बनाउँदा के हुन्छ?
त्योतिर म जाँदै जान्न। त्यसका निम्ति चाहिने हो हजारौँ छन् त्यस्ता कार्यकर्ता, हजार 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 रामचन्द्र छन् नेपाली काङ्ग्रेसमा।
उहाँले त्यो सभापति हुने खुबी आफूमा राख्नु, त्यो देख्नु,
त्यो त राख्नै पर्छ, त्यो उम्मेद राख्नै पर्छ। तर उम्मेद सपना देख्नु वा आशा राख्नु अथवा प्रस्तुतिकरण मात्रै योग्यता होइन।
त्यसको लागि न्यूनतम खुबी चाहियो, त्यो छैन।
त्यसको लागि चाहियो इमान्दारिता, चाहियो नैतिकता, चाहियो नैतिकता चाहियो, आदर्श भाव चाहियो, समर्पण भाव चाहियो, सेवा भाव चाहियो, सँगै हिँड्ने, बुझ्नु भएन, सँगै हिँड्ने चौडा छाती चाहियो।
इमान्दारिता त रामचन्द्र पौडेलसँग छ। यो चाहिँ तपाईँले गजब कुरा गर्नु, चौडा छाती भनेर चाहिँ तपाईँले रामचन्द्र पौडेललाई नै भन्नुभयो।
होइन, जसलाई पनि म पनि त्यही हो।
उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ अलिकति आलोचना।
राजनीतिक पार्टी चलाउन एउटा भर्खर आज मात्रै साधारण सदस्य लिएको कार्यकर्ता र अरू त्यस्ता लखन कार्यकर्ताहरू, लाखन कार्यकर्ताहरूदेखि लिएर शेरबहादुर सभापतिसम्मको सङ्ख्या सँगै हिँड्ने र सँगै लिएर हिँड्ने, सँगै परिचालित हुने योग्यता, क्षमता र भावना भएन भने चल्दैन।
अब त्यसमा यही नेतृत्वले अब 5 वर्षसम्म म सुधार्छु, पार्टी ठुलो बनाउँछु, अर्को चुनावमा जितिन्छ भनेको तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
कति राम्रो देखाउन सक्यो भने, यदि इमान्दारी अभिव्यक्ति हो भने पत्याउँछु म।
फेरि त्यो त नाप्नु कसरी नाप्नु?
सत्ता व्यवहारले त्यो बोलेपछिको काम तत्काल घर फर्केपछि संसदमा बोलियो वा कुनै चाहिँ कार्यक्रममा बोलियो, त्यसपछि गरेको घर फर्केपछि त्यो ढङ्गको अनुभूति अनुभव घरको सदस्यले पनि बाट सुरु हुन्छ क्या।
व्यवहारबाटै नाप्नु पर्यो। त्यसको लागि त अर्को 5 वर्ष काङ्ग्रेसको सभापति र पदाधिकारीहरूमा कोही कम बेसी चाहिँ पाउनुहुन्छ कि बराबर?
होइन, त्यो त इन्डिभिजुअल डिफरेन्सेस त हुन्छ नि, त्यो त हुन्छ नि, कोही पढ्या हुन्छ कोही पढ्या हुन्न,
होइन, यो चुनाव हारको दोषी चाहिँ मान्नु पर्यो भने बराबर मान्नुहुन्छ कि कम बेसी?
बराबर हो, सबै बराबर हो, सबै बराबर हो।
ए,
नैतिकताको दृष्टिले सभापतिले चाहिने उदार भाव देखाएर मैले लिडरसिप नदिँदा मेरो कहीँ कमजोरीले मेरा साथीहरू निष्क्रिय भएका हुन् कि कहीँ स्वार्थ कहन न,
उहाँमाथि चाहिँ एउटा उहाँमाथि दबाब जुन थियो नि कि तपाईँले राजीनामा दिनुहोस्, तपाईँले छाड्नुहोस्, त्यति नभए छिटो महाधिवेशन गर्नु पछि,
कहिले छान्नुहोस् भनेको चुनावभन्दा पहिले कि पछि? पछि आफ्नो स्वार्थपूर्ति भएन छान्नुहोस्, त्यो तपाईँ सुध्रिनुहोस् भने हुँदैन र।
त्यो पनि ठाउँ छ।
पार्टीको विधान एकातिर छ, पार्टीको परम्परा एकातिर छ, पार्टीका मूल्य र मान्यताहरू एकातिर छन्। सपोज एउटा उदाहरण म लिन्छु, सभापति शेरबहादुरले 2 महिनाभित्र गर्नुपर्ने काम 2 वर्ष लगाएर गरे, त्यसका निम्ति को शेरबहादुर मात्रै दोषी हो कि त्यो सम्पूर्ण चाहिने निकाय दोषी हो?
अरू गुटियाहरू पनि।
त्यही त, त्यो त एउटा रुटिन वर्क हुन्छ नि, कार्यसूची हुन्छ नि, विधानको यो अनुसार 2 महिनाभित्र यो काम गर्नुपर्छ। तपाईँ साधारण सदस्य गए पनि त्यो हेर्न पाउनुपर्छ भित्तामा, होइन?
हो हो।
ए उपाध्यक्ष चाहिने महामन्त्रीहरू 2 महिनापछि त्यतिन्जेलसम्म बोल्दै नबोल्ने बोल्दै नबोल्ने बोल्दै नबोल्ने, अहिले आएपछि चाहिने विधान काटियो अरे। त्यो विधान मान्ने सभापति मात्रै हो कि केन्द्रीय सदस्य पनि हुन् र म जस्तो साधारण सदस्य पनि हो?
चुनाव हारेपछि यो कुरा उचाल्नुको कारण के लाग्छ तपाईँलाई?
अब जो जहाँ कमजोर हुन्छ त्यहाँ प्रहार गर्ने त नेपालीहरूको चरित्रै छ नि।
ए, अब चाहिँ सकिन्छ हान्न भनेर।
कमजोर भएपछि दन्काउने, तपाईँको चौडा छाती गरेर आएपछि
ठुलो हुन्जेल, शक्तिशाली हुन्जेल डराउने, जी हजुर गर्ने,
डराउने, जी हजुर गर्ने, आफ्नो स्वार्थ लुटिरहने,
कमजोर भएपछि पछाडिबाट हान्ने।
कमजोर भएपछि अनि अर्को दनक दिने। जनताले ह्यामर जनताले ठोकेको थियो, अनि अब यी जनताका मालिक हौँ भन्नेहरूले ठोक्न थाले।
अहिले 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 अब अहिले दुवैतिरबाट दनक खाने चाहिँ शेरबहादुर देउवा।
तर जाने भने त हुँदैन नि। नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको कमजोरी होला न हजार इन्डिभिजुअल शेरबहादुरको, नेपाली काङ्ग्रेसको सभापतिले त अलिकति त्यो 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 पदको गरिमा, त्यसको इज्जत, त्यसको प्रतिष्ठा त राख्नै पर्छ नि।
यहाँ व्यक्तिको त के हिसाब छ र, यहाँ त संस्थाको होइन, संस्था नेपाली काङ्ग्रेस, त्यसको सभापति,
व्यक्तिको हिसाबमा म जान्न, व्यक्तिको हिसाबमा म जान्न, संस्था हो नि त्यो त, संस्था हो नि।
अनि त्यो संस्थाको हेडलाई चाहिँ हानिरहने फेरि कस्तो कार्यकर्ता, कस्तो
त्यहीँनिर त छ त भने त्यही कमजोरीले त जनता त आँकल। अहिलेको जनता होइन, अहिलेको जनतालाई हामी पुरानो आँखा, हामी बाहिरी आँखाले हेर्छौँ अहिलेको जनताको क्षमता आकलन गर्न, तर ऊ हरेक चुनावबाट, हरेक भाषणबाट, हरेक चाहिने पद्धतिबाट, हरेक प्रगतिबाट वा अधोगतिबाट सिकिसकेको हामीभन्दा चलाक बोल्दैन तर बुझिराखेको छ।
घरमा झगडा भयो भने हाम्रो मेरो बुवा त यस्तो खराब हुनुहुन्छ भनेर टोलमा गएर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई समय दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व सभामुख तथा नेपाली कङ्ग्रेसका नेता तारानाथ रानाभाटसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।